सबैलाई प्रभु येशूको नाउँमा जय मसीह भन्दछु। अनि म बसेको ठाउँमा त सबै लकडाउनहरू खुल्ला भएको छ र प्रभुले कति हदसम्म फेरि हामीलाई प्रभुको घरमा है मण्डलीमा गएर उहाँको प्रशंसा महिमा गर्ने अवसर उहाँले दिनुभएको छ। अनि हुनसक्छ तपाईँको ठाउँमा पनि एक दिन लकडाउनहरू खुला भएको हुनसक्छ होला। यदि छैन भने पनि घरमा प्रार्थना गर्न सक्नुहुन्छ, बाइबल पढ्न सक्नुहुन्छ, एक अर्कोलाई सहानुभूति दिन सक्नुहुन्छ, हौसला दिन सक्नुहुन्छ। र यसरी परमेश्वरको राज्यलाई हामी अगाडि बढाउन सक्दछौँ। हामीमध्ये कतिले प्रश्न गर्ने गर्दछौँ, म यो संसारमा किन छु, यो संसारमा हुनुको तात्पर्य के हो है, यसको रहस्य के हो? कतिले यो कुरालाई बुझ्न सक्नु भएको छैन। यो क्वेसन, यो प्रश्न बार बार मानिसको मनमा आउने गर्दछ। उनीहरूलाई थाहा छैन यो संसारमा उनीहरू किन छन् अनि उनीहरूको प्राथमिकता के हो। उनीहरू यो कुरामा अनभिज्ञ छन् है, जसले गर्दाखेरि धेरै मानिसहरू आफ्नो जीवनमा उद्देश्यहीन जीवन बिताइरहेका छन्, जसको कारण उनीहरूको जीवनमा शान्ति, आनन्द, खुसी छैन। अनि प्रायः सो किनभने उनीहरूले आफ्नो जीवनमा है परमेश्वरलाई पहिलो प्राथमिकता दिएका छैनन्। हेर्नुहोस्, परमेश्वरलाई पहिलो प्राथमिकता दिन अति आवश्यक छ। आज म प्रश्न गर्दछु तपाईँहरूलाई कि तपाईँको जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा परमेश्वरको स्थान कस्तो छ? परमेश्वरलाई कस्तो स्थान दिनुभएको छ? बाइबलले के भन्दछ? मत्ती 6:33 हेर्नुहोस्, पहिले परमेश्वरको राज्यको खोजी गर र उहाँका आज्ञाहरू पालन गर, अनि उहाँले यी सबै कुरा तिमीहरूलाई थपिदिनुहुनेछ। है, यहाँ नेपालीमा मेरोमा परमेश्वरको राज्यको खोजी गर मात्र भनिएको छ। वास्तवमा हेऱ्यौँ भनेदेखि परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर भनिएको छ। हेर्नुहोस्, जब हामी परमेश्वरलाई पहिलो स्थान दिँदछौँ नि, तब त्यहाँ धेरै आशिषहरूको नतिजा हामी देख्न सक्दछौँ हाम्रो जीवनमा। हाम्रो जीवनमा एउटा ठिक अर्डर आउँदछ, प्रकाश ज्योति हामीमा आउँदछ, हामीलाई वृद्धि गराउँदछ र प्रशस्तताको जीवनमा डोर्याउँदछ। हेर्नुहोस्, परमेश्वर बिना जीवनको कुनै मूल्य छैन प्रियहरू है। त्यसकारण सोच्न पर्ने कुरा छ। अनि कुनै मान छैन, इज्जत छैन। जब हामी यी कुराहरू गुमाउँदछौँ तब हाम्रो जीवनमा आशा पनि गुमेको हुँदछ। जब परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भनेदेखि पहिलो अध्यायमा, अनि यो आकार बिनाको थियो, पहिलो पदमा आकार बिनाको र शून्य थियो है, अनि अँध्यारो थियो भनिएको छ। हेर्नुहोस्, यो सबै सृष्टि गर्ने परमेश्वर उहाँ नै आदि र अन्त, उहाँ नै हुनुहुन्छ है। सबै कुराको सुरुवात परमेश्वर हुनुहुन्छ र सबै कुराको अन्त पनि परमेश्वर हुनुहुन्छ। अनि सबै कुराको महिमा उहाँलाई जाँदछ, किनभने उहाँ बाहेक अरू कोही पनि छैन है। अब सबै कुरा परमेश्वरले बनाउनु भयो, दिन र रात बनाउनु भयो, सूर्यलाई बनाउनु भयो, चन्द्रमालाई बनाउनु भयो र उहाँले तिनीहरूलाई एउटा उद्देश्य दिनुभयो क्या। सूर्यलाई के भन्नुभयो? दिन र रात छुट्याउने उद्देश्य दिनुभयो हैन। जति पनि कुराहरू परमेश्वरले बनाउनु भयो सबैलाई एउटा उद्देश्य दिनुभएको छ। आदम र हवालाई बनाउनु भयो परमेश्वरले, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनिएको छ है। परमेश्वरको स्वरूपमा मानिसलाई बनाउनु भयो। अनि मानिसको उद्देश्य के थियो त? परमेश्वरले त्यहाँ राख्नुको उद्देश्य मानिस परमेश्वरसँग सङ्गति गरोस्, समय बिताओस्। अनि परमेश्वरले मानिसलाई अदनको बगैँचामा रेखदेख गर्नलाई राख्नुभयो है, सबै कुरा सम्हाल्नलाई राख्नुभयो। त्यो नै के थियो? परमेश्वरले दिनुभएको एउटा उद्देश्य, काम थियो। हेर्नुहोस्, जब हामीले हाम्रो जीवनमा परमेश्वरले हामीलाई यो संसारमा राखेको उद्देश्य जान्दैनौँ, तब हामी यहाँ किन छौँ, हामीले गर्न पर्ने कुरा के हो है, त्यसमा हामी अनभिज्ञ हुँदछौँ। अनि अर्को कुरो, हाम्रो जीवनमा अन्धकार हुँदछ। हामीमा जुन परमेश्वरको ज्योति हुन पर्ने हो, त्यो ज्योति हाम्रो जीवनमा हुँदैन। यहाँ यशायाह 45:18 भनेको छ, परमप्रभुले स्वर्ग सिर्जनुभयो, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँले पृथ्वीलाई आकार दिनुभयो र बनाउनु भयो, उहाँले त्यसलाई स्थिर र स्थायी बनाउनु भयो। उहाँले पृथ्वीलाई उजाड स्थान होइन, तर मानिसहरू बसोबास गर्ने स्थान बनाउनु भयो। उहाँले नै भन्नुहुन्छ, परमप्रभु म नै हुँ र अरू कुनै परमेश्वर छैन। हालेलुया। है, मानिसको निम्ति, मानिसलाई एउटा उद्देश्य दिएर राख्नको निम्ति परमेश्वरले सबै कुराहरू बनाउनु भयो। त्यसकारण हाम्रो जीवनमा जुन व्यक्तिले परमेश्वरलाई चिनेको छ उसको जीवनमा उद्देश्य छ, परमेश्वरले उद्देश्य हालिदिनु भएको छ। उद्देश्य रहित मानिस चञ्चल हुँदछ, छटपटी हुँदछ। आज यो गर्दछ, अर्को गर्दछ, शान्तिको खोजीमा हर प्रयास गर्दछ अनि आफू असफल भएको कुरामा सधैँ गुनासो गरेर जीवन बिताउँदछ। हेर्नुहोस्, आज यस्तै मानिसहरूमा हामी यहाँ किन छौँ भन्ने कुरा उद्देश्य नभएको कारण आज हिंसा, हत्या है, अनि अपहरण, सबै घिनलाग्दा कामहरू संसारमा भइरहेका छन्। किनभने उनीहरू लक्ष्यरहित छन्।
अब यहाँ भनेको छ बाइबलमा परमेश्वरले अनि अर्को कुरो म के भन्न चाहन्छु भन्दा परमेश्वर तपाईँ जन्मनुभन्दा अगाडि नै तपाईको बारेमा परमेश्वरलाई ज्ञान थियो पहिल्यै है। हाम्रो माता पिता लाई ज्ञान थिएन हाम्रो बारेमा, हामी कस्तो प्रकारले जन्मदछौँ भनेर। हामी जन्मनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई पैदा गरिसक्नु भएको थियो आफ्नो योजनामा। कति अचम्म छ। त्यसमा परमेश्वर हामीलाई प्रेम गर्ने परमेश्वर, हाम्रो वास्ता गर्ने परमेश्वर उहाँ हुनुहुँदछ है। त्यसकारण परमेश्वरले हामीलाई उद्देश्य दिनुभएको छ यो संसारमा। अब यो सृष्टिको कुराहरू गर्दाखेरि हेरौँ, पहिलो 3 दिन परमेश्वरले सबै बनाउने कामहरू गर्नुभयो भनेको छ उत्पत्तिको पुस्तकमा। तपाईँहरू पढ्नुभयो भने थाहा पाउनुहुँदछ। अनि अर्को अन्तिम 3 दिनमा परमेश्वरले त्यो बनाएका कुराहरूमा भर्ने काम गर्नुभयो है। परमेश्वरले आफ्नो सृष्टिलाई उद्देश्य दिनुभयो। उद्देश्य परमेश्वरले दिनुभयो। हामीलाई परमेश्वरले उद्देश्य दिनुभएको छ। आज एउटा परमेश्वरको स्वरूपमा रहनको लागि र परमेश्वरको पवित्र आत्मा हामीमा रहनको लागि र अरूको निम्ति आशिषित हुनको निम्ति यो हाम्रो उद्देश्य हो। अनि यही उद्देश्य परमेश्वरले हामीलाई दिनुभएको छ। यही नै परमेश्वर हामीबाट चाहनुहुँदछ। अब सोच्नुहोस्, परमेश्वरले तपाईँलाई किन बनाउनु भयो? यी अहिले मैले भने नि यी कुराहरू पुरा गर्नको निम्ति है। अब यहाँ भनेको छ, हुनसक्छ जतिले यो वचन सुन्नुभएको छ अझै पनि तपाईँहरू भित्र खाली महसुस तपाईँले गर्नुभएको छ होला है। आकार बिनाको महसुस तपाईँले गर्नुभएको छ होला, अँध्यारो अन्धकार महसुस तपाईँले गर्नुभएको छ होला, अव्यवस्थित तपाईँले महसुस गर्नुभएको छ होला आफूभित्र। अनि तपाईँको जीवन लथालुङ्ग भएको तपाईँले महसुस गर्नुभएको छ होला। हुनसक्छ तपाईँको परिवारमा गडबड भएको छ होला है। अनि तपाईँले सोच्नुहुन्छ होला, मेरो जीवनमा कुनै अर्थ छैन म बाँच्नुको, खाली, हेर्नुहोस् केही नभएको जीवन है, जसलाई खाली जीवन भन्दछ। अनि अहिले यो वचन सुनेर पनि कतिजनाले आफूलाई खाली महसुस गरिरहेको अवस्था हुन सक्दछ। तपाईँको हृदयभित्र पुरा घृणा अरूप्रति र त्यो पीडाले भरिएको हुन सक्दछ। र परमेश्वर र परमेश्वरको आशारहितको हृदय लिएर तपाईँ हिँडिराखेको हुन सक्नुहुँदछ। त्यसकारण म आज यस समय तपाईँको लागि बोल्दैछु।
जसले मेरो जीवन त अर्थहीन छ भनेर सोचिराख्नु भएको छ, उसको लागि म यो कुरा भन्दैछु। यो वचन सुनेपछि खाली जीवन लिएर तपाईँ नजानुहोस्। हेर्नुहोस्, परमेश्वरले तपाईलाई एउटा उद्देश्यका साथ बनाउनु भएको छ। तपाईको जीवनमा परमेश्वरको योजना छ। तपाई परमेश्वरको निम्ति महत्त्वपूर्ण हुनुहुँदछ। यहाँ भजन सङ्ग्रहमा 139 को 13 र 14 पदले के भनेको छ भने, तपाईले मेरो हरेक अङ्ग बनाउनु भयो, आमाको गर्भमा तपाईले मलाई रच्नुभयो। म तपाईको प्रशंसा गर्दछु, किनभने हामीले तपाईको डर मान्नु पर्दछ। तपाईका सबै काम उदेकका र अचम्मका छन्। यी सबै कुरा म आफ्नो हृदयबाट जान्दछु। है, अब यसलाई यस्तो प्रकारले लिनुहोस्, तपाईको जन्म कुनै संयोग होइन क्या, अकस्मात भएको होइन है। यो कुनै गलत पनि होइन, कुनै एक्सिडेन्ट होइन, अचानक त्यसै जन्मिएको है। तपाईको परिवारले योजना बनाएर जन्मिएको होइन तपाईँ। अघि नै मैले भनिसकेँ, परमेश्वरले पहिल्यै योजना बनाइसक्नु भएको छ तपाईको बारेमा। उहाँले पहिल्यै नै आफ्नो योजनामा तपाईलाई गर्भधारण गरिसक्नु भएको छ है। उहाँले तपाईको बारेमा पहिला सोच्नु भएको छ। त्यसकारण यो कुनै संयोग होइन तपाईँ यो पृथ्वीमा आउनुको कारण। तपाईँ जन्मनुको कारण उहाँको उद्देश्य र उहाँको निम्ति, उहाँको उद्देश्य पुरा गर्नको निम्ति हो, अरू कुराको लागि होइन है। यो कुरा हामीले बुझ्नु पर्यो। हामी संसारमा छौँ, केवल परमेश्वरको निम्ति छौँ र परमेश्वरको उद्देश्य पुरा गर्न मात्र छौँ। अरू कुराको लागि परमेश्वरले हामीलाई यो संसारमा राख्नु भएको छैन। तपाईँ परमेश्वरद्वारा बनाइनु भएको, अरू कोहीबाट होइन, परमेश्वरद्वारा बनाइनु भएको। जबसम्म तपाईँले यो कुरा बुझ्नुहुन्न नि, तपाईँको जीवन अर्थहीन बन्दछ। त्यसकारण त्यहाँ आशिषका कुराहरू छन्। हेर्नुहोस् है, जब हामी यी कुरालाई बुझ्दछौँ, जब त्यहाँ आशिषका कुराहरू छन् जसले हाम्रो जीवनमा चाहिँ त्यसले चाहिँ त्यसको रहस्य है, त्यसको मिनिङ दिँदछ, जसले हाम्रो जीवनलाई सरल पार्दछ, सजिलो पार्दछ, हाम्रो जीवनलाई केन्द्रित गर्दछ अनि हामीलाई प्रेरित गर्दछ। हेर्नुहोस्, जसले गर्दाखेरि हामी यो संसारमा अनन्तको निम्ति हामीलाई तयार पार्दछ। हेर्नुहोस् है, हाम्रो अर्थ यो जिउनुको अर्थ है, हामी आफूलाई तयार पार्दै जाँदछौँ अनन्तको निम्ति। अनि यस समय तपाईँहरू यदि परमेश्वरले तपाईँको जीवनमा यो उद्देश्य हालिदिनु भएको चाहनुहुन्छ भनेदेखि मसँग प्रार्थना गर्नुहोस् है। अनि यदि तपाईँ चाहनुहुन्छ भनेदेखि मात्र परमेश्वरले उद्देश्यको जीवन दिनुहुँदछ। जब उद्देश्य परमेश्वरले हालिदिनुहुन्छ तब तपाईँले जान्नुहुँदछ यो संसारमा जिउनु के को लागि है। तब तपाईँको जीवनमा उद्देश्य आएपछि परमेश्वरको ज्योति आउँदछ, प्रकाश, शान्ति, आनन्द आउँदछ, सामर्थ्य आउँदछ, जोस आउँदछ। अनि तपाईँ अगाडि बढ्न सक्नुहुँदछ अनि तपाईँ विजय प्राप्त गर्न सक्नुहुँदछ सबै कुराहरूमा। प्रियहरू, यो अति नै आवश्यक छ। हरेक कुरालाई हामी हेर्दछौँ, प्रकृति हरेक कुरालाई, हरेक कुराले आफ्नो आफ्नो काम गरिरहेको छ। परमेश्वरले जे को लागि खटाउनु भएको छ निरन्तर रूपमा त्यही काम गरिरहेका छन्। हामी देख्न सक्दछौँ, सूर्य उदाउँदछ, दिन हुँदछ अनि रात हुँदछ, आफ्नो काम गरेको छ। परमेश्वरले जे खटाउनु भयो त्यो गरिरहेको छ है। परमेश्वरले पनि हाम्रो जीवनमा उद्देश्य हालिदिनु भएको छ। त्यसकारण यस समय कतिजना उद्देश्य रहित भएर जिउनु भएको छ भने परमेश्वरकोमा आउनुहोस्, त्यो परमेश्वरको उद्देश्यलाई बुझ्नुहोस् है। अनि तपाईँको जीवन अर्थमय हुँदछ। अनि तपाईँले बुझ्नुहुँदछ यो संसारमा जिउनुको कारण के हो, कसरी जिउनु पर्दछ। अनि परमेश्वरका सबै आशिषहरू तपाईँको जीवनमा आउँदछन्। अनि तपाईँ पहिलाको जस्तो होइन है, तपाईँ अचम्म प्रकारले खुसीका साथ, आनन्दका साथ यो संसारमा जिउन सक्नुहुँदछ। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् प्रार्थना गरौँ। हालेलुया। जीवित सर्वशक्तिमान परमेश्वर पिता, सबै कुराको सृष्टिकर्ता तपाईँ नै हुनुहुँदछ। प्रभु, हामीलाई तपाईँले आफ्नो स्वरूपमा बनाउनु भयो, बाइबलले भन्दछ, तपाईँको वचनले भन्दछ। अनि तपाईँले त्यो उद्देश्य मानिसभित्र हालिदिनु भयो। प्रभु, जीवनको श्वास हालिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। प्रभु, हामी यहाँ आफ्नो इच्छा अनुसार जिउनको लागि होइन, तपाईँको इच्छा पालन गर्नको निम्ति तपाईँले हामीलाई यो संसारमा राख्नु भएको छ। आज कति मानिसहरूलाई प्रभु यो कुरा थाहा छैन, अर्थहीन जीवन जिरहेका छन्। कतिलाई थाहा छैन उनीहरूको उद्देश्य के हो, उनीहरू यो संसारमा किन छन्, के गर्नु पर्दछ। त्यसकारण प्रभु, धेरैको मनमा अशान्ति छाएको छ, अँध्यारोले ठाउँ लिएको छ, खुल्ला छ उनीहरूको हृदय, खाली छ। प्रभु, जसले यो वचन सुन्नुभएको छ, प्रभु त्यो अँध्यारो हृदयमा ज्योति ल्याइदिनुहोस्। त्यो खाली ठाउँमा तपाईँको आशाले, खुसीले, आनन्दले भरिदिनुहोस्, शक्ति सामर्थ्यले भरिदिनुहोस् प्रभु, ताकि उनीहरू विजयका साथ यो उद्देश्यलाई पालना गर्दै जान सकौँ। प्रभु धन्यवाद यो वचनको निम्ति। सबैजनामाथि तपाईँको आशिष अनि अनुग्रह राखिदिनुहोस् भन्दै बिन्ती प्रार्थना प्रभु येशूको नाममा माग्दछु। आमेन, आमेन।